जयमसी तथा नमस्कार। TWR नेपालद्वारा प्रसारित आत्मिक कार्यक्रम बदलिएको जीवनशैलीमा यहाँहरूलाई स्वागत छ। तपाईको बगैँचाको लागि मल। हामी जान्‍दछौं उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्रायअनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्‍वरले भलाइ नै गर्नुहुन्छ। रोमी 8:28। गुलाबहरू सम्भवतः संसारका सबैभन्दा प्रिय फूल हुन्, तर गुलाब हुर्काउनका लागि एउटा पक्ष छ जसमा हामी सामान्यतया ध्यान दिनै चाहँदैनौँ, त्यो हो मल हाल्ने प्रक्रिया। तर सुन्दर गुलाबका फूलहरू फुलाउन मल आवश्यक हुन्छ। उत्कृष्ट गुलाब उत्पादन गर्नुको लागि सबैभन्दा राम्रो मल भनेको प्राकृतिक प्रकारको मल हो, जसको गन्ध अत्यन्तै नमिठो हुन्छ। कसैलाई पनि त्यो गन्ध मन पर्दैन, तर सबैलाई त्यो मलले दिने नतिजा चाहिँ मनपर्छ। यो मललाई जीवनका पीडादायक अनुभवहरूसँग तुलना गर्न सकिन्छ, विशेष गरी हामीले सामना गर्ने कठिन व्यक्तिहरू मार्फत आउने अनुभवहरू। जब हामी ती अप्रिय घटनाहरूलाई मात्र हेर्छौँ वा तिनको गन्ध लिन्छौँ, ती घटनाहरू निकै अप्रिय र अनावश्यक लाग्छन्। तर मलको उद्देश्य जस्तै हामी जान्न सक्छौँ कि परमेश्वरले यी घटनाहरूलाई हाम्रो जीवनमा प्रयोग गर्नुहुन्छ ताकि हाम्रो हृदयको माटो समृद्ध बनोस्, जसले गर्दा हामी हुर्किँदा हाम्रो जराहरू बलियो र स्वस्थ बनुन्। हो, मलको गन्ध असह्य हुन्छ। सम्भवतः तपाईँको जीवनमा परिवारकै कुनै सदस्यद्वारा गरिएको असभ्य कार्य हुन सक्छ, वा सायद तपाईँका भविष्यका आशाहरू क्रूर परिस्थितिहरूले ध्वस्त पारेका हुन सक्छन्। जे भए पनि यस पीडादायक अनुभवबाट निराश नहुनुहोस्। यदि तपाईँले परमेश्वरलाई यी अनुभवहरूलाई तपाईँको जीवनमा जरामा समाहित गर्न दिनुहुन्छ भने तपाईँ अझ बलियो हुनुहुनेछ। रुसी लेखक अलेक्जेन्डर सोल्जेनित्सिन 10 वर्षसम्म सोभियत श्रम शिविरमा बसेका थिए। पछि उनले भने, मैले त्यहाँ आफ्नो आत्मालाई पोषण गरेँ र म बिना हिचकिचाहट भन्छु, जेलमा बिताएको समयको लागि म खुसी छु। हाम्रो जीवनमा हुने पीडादायक घटनाहरू त्यो समयमा हामीलाई मन पर्दैनन्। हामीले ती अनुभवहरूबाट बच्न लगभग सबै कुरा गर्न खोज्छौँ। यदि सक्थ्यौँ भने विशेष गरी ती व्यक्तिहरूसँगको झगडालाई हामी रोक्थ्यौँ होला, जसले हामीलाई दुःख पीडा धेरै दिएको हुन्छ। तर हामी ती व्यक्तिहरू वा परिस्थितिहरूबाट सधैँ बच्न सक्दैनौँ। तर परमेश्वरले यी परिस्थितिहरूलाई हाम्रो भविष्यको सौन्दर्यमा परिणत गर्न सक्नुहुन्छ। हिब्रू 12:11 लेखक भन्नुहुन्छ, सबै ताडना सुरुमा सुखद हुँदैनन् तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। एकजना युवतीले हाइटीमा बाल आश्रममा अङ्ग्रेजी शिक्षकको रूपमा एक वर्षको इन्टर्नसिप गर्ने निर्णय गरेर त्यहाँ जान्छन्। तर केही समय नबित्दै उनको जीवनमा समस्या र निराशाहरूको श्रृङ्खला सुरु हुन्छ। उनी बसेको ठाउँमा एउटा ठूलो आँधी आयो, विद्युत पूर्ण रूपमा अवरुद्ध भयो, सम्पूर्ण सञ्चार बन्द भयो र उनका धेरै सामानहरू नष्ट भए। त्यसपछि उनको काकालाई आकस्मिक मुटुको शल्यक्रिया गर्नु पर्यो। यसपछि एक हाइटीको एक राजनीतिज्ञले आफ्नो क्रोध त्यहाँ रहेका सबै विदेशीहरूमाथि निकाल्न थाल्यो। ती युवती बसिरहेको बाल आश्रममा चोरी भयो र उनका धेरै सामानहरू पनि चोरी भए, जसले गर्दा उनीहरू त्यहाँबाट अन्यत्र सर्नु पर्यो। उनको बुवाको पनि मुटुको शल्यक्रिया गर्नुपर्ने अवस्था आयो, तर उनी आफ्नो बुवाको नजिक हुन नसक्ने अवस्थामा थिइन्। न त उनी आफ्नी बहिनीको तेस्रो सन्तानको जन्ममा घर नै जान सकिन् र यो सबै घटना 5 महिनाको अन्तरालमा भएको थियो। यी सबै सामना गर्दा ती युवतीको प्रतिक्रिया के थियो होला? के तपाईँ अनुमान लगाउन सक्नुहुन्छ? उनले परमेश्वरलाई आफ्नो चट्टान र शरणस्थल हुनुभएकोमा धन्यवाद दिइन्। उनले भन्छन् कि यदि परमेश्वर मेरो बल हुनुहुँदैन थियो भने मैले हार मान्ने थिएँ होला। बाइबलको एक पदले उनको हृदयलाई सम्बोधन गर्यो, हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्नो मन खोल, किनकि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ।
तिनको चुनौतीहरू र कठिनाइहरूसँगै परमेश्वरको अनुग्रह र भलाइ आयो। वास्तवमा ती युवती भन्छन् कि यी समस्याहरूको माध्यमबाट उनले परमेश्वरको इच्छामा अझ खुसी साथ आफूलाई समर्पित गर्न सिकिन्। हो, उनको जीवनमा आएको त्यो नमिठो गन्ध भएको मलले गुलाबहरू फुलायो। यदि तपाईँको जीवनमा पनि धेरै मल खनाइएको छ भने त्यसलाई नष्ट नगर्नुहोस्। त्यसलाई परमेश्वरले तपाईँको जीवनमा रहेका गुलाबहरूलाई अझ सुन्दर र सुगन्धित बनाउन प्रयोग गर्न सक्नुहुन्छ।